धेरै वर्ष भयो, यस्तो कहिले पनि फलेको थिएन। यो सुक्खा हो, बिना सिँचाइको यो उत्पादन बिना सिँचाइको उत्पादन हो। उखु लडेर ढुट्टो छ, तल जान नसकेर माथि छतबाट अवलोकन गरिरहेको छु उखुको। 9 महिनाको उखु हो, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। एउटा उखु 4 किलोभन्दा बढी होला, अहिले नै छ। तपाईँ करिब करिब 14-15 फिट अहिले नै होला। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, अझै 7 महिना छ, 8 महिना छ। यो उखु छिप्पिनलाई अझै 7 महिना बाँकी छ। 7 महिना बाँकी छ। 7 महिनाको अन्तर्कालमा यो उखु 20 देखि 22 फिट लम्बाइ, 4 किलो पर गोटा ओजन। अब उखुमा क्रान्ति हुन्छ। राज्यले दिने सेवा सुविधा तुरन्त दिनु पर्यो। बिउ हो यो, यसपालि 2 बिघा रोप्ने विचारमा छु।
यसको लम्बाइ चाहिँ कति छ अहिले?
लम्बाइ कति होला दाइ, नापौँ न दाइ, हेर्न 11 हात होला, 11-12 हात होला अँ।
अहिले। कुन महिनामा रोप्या हो र यो?
यो कार्तिकमा रोपेको।
कार्तिकमा। व्यापक छ त यार, व्यापक छ त।
व्यापक छ दाइ। मलाई यो त 60 क्विन्टल त झर्नुपर्छ के त्यो कट्ठाको यो दाइ। झर्यो, मान्छे खोज्दैछु बाँड्नलाई। ए दाइ, यहाँ हेर्न, यहाँ हेर्न, उखु छ त दाइ, दामी छ दामी। कार्तिकमा रोप्यो दाइ, कार्तिकमा। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, 10 महिना।
अब अझै यसको बढ्ने उमेर छ।
छ, हेर्नु न, भर्खर त कलिलो छ, अझै बढ्छ यो। 15 हात, 15 हात हुन्छ दाइ यो। यो साला बाँस हो। यो जिल्ला टप बनाउँछु दाइ यसलाई म, जिल्ला टप, जिल्ला टप। पालि पुरस्कार लिनुपर्छ चिनी मिलबाट, दोसाला सहित घडी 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 दाइ घडी।